दर्शक महानुभावहरू, भोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। यो प्रसारण जापानको टोकियोबाट भइरहेको छ। हामीले पछिल्लो समयमा नेतृत्वहरूसँग कोभिड-19 को विषयमा र देशको समसामयिक विषयमा गम्भीर रूपले समीक्षा बहस गरिरहेका छौँ र विश्व अहिले मारमा छ, अनसिन वार हो यो र लाखौँको मृत्यु भइसकेको छ र नेपाल पनि यो चाहिँ अनसिन वारबाट अछुतो छैन र नेपालका नेतृत्वमाथि अहिले ऐतिहासिक जिम्मेवारी रहेको छ र हामी नेकपाकै प्रभावशाली युवा नेता र त्यसै गरी प्रतिनिधि सभाका सदस्य र पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यूसँग कुरा गर्न गइरहेका छौँ। महेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्ते।
ओके, र महेश सर, तपाईँको नाम त्यसै गरी तत्कालीन आइजिपी लगायत तपाईँकै पार्टीका किसान श्रेष्ठ, उहाँ पनि नेता हुनुहुन्छ, जिम्मेवार नेता। र यो जुन वैशाख 10 गते तपाईँहरू लकडाउन ब्रेक गरेर जानुभयो र यो सभा सांसद अपहरण भन्ने जो घटना अहिले चौतर्फी यसकै विषयमा बहस भइरहेछ होइन, के हो यो खासमा? त्यो दिन किन जानुभयो?
अब यो यस्तो छ,
तपाईँ एउटा महेश बस्नेत सर, तपाईँ एउटा पूर्व मन्त्री पनि हो, शक्तिशाली पार्टीको अध्यक्ष, तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँको एउटा विश्वासिलो पात्र पनि हो होइन? तपाईँलाई किन त्यत्रो ठुलो जत्था लगेर जानु परेको थियो महोत्तरी?
नेपालको राजनीतिलाई अराजनीतिक बाटोमा लैजाने, नेपाललाई फेरि स्थिरतातर्फ लैजाने, वर्तमान सरकारको विकल्पको रूपमा अनेक खालका अन्य विकल्पहरू खोज्ने जुन एउटा योजनाका साथ हाम्रै पार्टीभित्रका कतिपय नेताहरू र अन्य पार्टीका कतिपय नेताहरू समेत लागिरहेको बेलामा विशेष गरेर मधेसवादी दल तत्कालीन सङ्घीय लोकतान्त्रिक फोरमका 11 जना भन्दा बढी सांसदज्यूहरूले हामी हाम्रो पार्टीभित्र बस्न सकेनौँ, हाम्रो पार्टीभित्र निकै ठुलो समस्या रह्यो, अप्ठ्यारा रह्यो, निरङ्कुशता लाग्ने काम भयो भनेर भनिसके पछाडि हामीले उहाँसँग राजनीतिक छलफल गरिरहेका थियौँ।
हजुर हजुर हजुर
त्यो राजनीतिक छलफल गर्ने दौरानमा डाक्टर सुरेन्द्र यादव लगायतका साथीहरू, डाक्टर सूर्यनारायण यादव, त्यसै गरी उहाँका अर्का सांसद रामबाबु यादव लगायतका 3 जना साथीहरू हामी छौँ र हामी नेकपासँग सहकार्य गर्ने मात्र होइन, नेकपामा प्रवेश गर्न चाहन्छौँ। यो गरिरहँदा हामीलाई नेकपाले के खालको जिम्मेवारी दिन्छ, हामीलाई नेकपाले कुन ठाउँमा लैजान्छ भन्ने खालको कुरा उहाँहरूको प्रस्ताव आइसके पछाडि उहाँहरूकै पार्टीका प्रमुख सचेतक उमाशङ्करजीसँग हामी उहाँको घरमा गयौँ, उहाँका खाना खायौँ, उहाँसँग एक खालको राजनीतिक सहमति भयो, वार्ता भयो।
हजुर
त्यस पछाडि उहाँ एकदम सेतो कुर्ता सुरुवाल लगाउनु भयो, उहाँले घरको श्रीमतीसँग बिदा हुनुभयो, छोराछोरीलाई हात मिलाउनु भयो, एकदम टिका टालो गरेर अब म चाहिँ त अब मन्त्री भएर आउँछु भन्ने मनोविज्ञान त्यो दिनुभयो त्यहाँ होइन। त्यस पछाडि उहाँ अर्को सांसद डाक्टर सूर्यनारायण यादवलाई भेट्न धनुषा जानुभयो। 4 घन्टा हामी दिउँसभरि महोत्तरीको चाहिँ नि गौतम होटलमा बस्यौँ, बर्दिवासको गौतम होटलमा। त्यसपछि ल कुरा ओके भयो, सूर्यनारायणजी ओके हुनुभयो। उतातिर चाहिँ तपाईँको के अरे अर्को मान्यजी हाम्रो चाहिँ रामबाबु यादवजी पनि अब भोलि बिहान 6 बजे रौतहटबाट हिँड्नुहुन्छ, अब हामी जाउँ भन्नुभयो, हामी त्यहाँबाट हिँड्यौँ। त्यसपछि उहाँको प्रदेशको चाहिँ गृहमन्त्रीजीले उहाँलाई फोन गर्नुभयो, उहाँले गृहमन्त्रीलाई हप्काउनु भयो, गृहमन्त्रीजी तपाईँले पुरै मलाई अपहरण भनेर दिइरहनु भएको छ अरे, मेरो अपहरण भन्ने तपाईँ भनेर उहाँले त्यहाँ दिनुभयो। त्यसपछि सिन्धुलीमा हामीले खाना खायौँ, के अरे रोटी खायौँ। त्यसपछि आएर काभ्रेमा खाना खायौँ। 3:30 बजी काठमाडौँ आयौँ। आएपछि इस्तियाक जी जो चाहिँ पूर्व सहरी विकास मन्त्री हुनुहुन्थ्यो, उहाँको घरमा उहाँहरूका 9 जना सांसदहरू हुनुहुन्छ भन्ने कुराको सूचना थियो। त्यस पछाडि उहाँको घरमा जाने प्लान भयो। उहाँको घरमा जानको लागि भनेर हामीसँग भएको 3 जना मान्छे, उमाशङ्करजी, डाक्टर सुरेन्द्र र अर्को चाहिँ रामकली विश्वकर्माजी त्यहाँबाट निस्किनुभयो। निस्कने क्रममा आङ्काजीको टोली मेरेट होटल अगाडि आएर नाराबन्दी गरिरहेको छ होइन। त्यसपछि आङ्काजीको टोलीले उहाँलाई खोसेर लग्यो अथवा उहाँ आङ्काजीको टोलीमा जानुभयो, यो चाहिँ म भन्न सक्दिनँ, किनभने त्यो त्यस पछाडि हाम्रो टुट्यो।
हजुर
अनि उहाँ आङ्काजीको ग्रुपमा जानुभयो, आङ्काजीले राखेको लाइभ भिडियोबाट सबै कुरा अनुमान गर्न सकिन्छ। त्यस पछाडि उहाँ डाक्टर बाबुरामको घरमा जानुभयो। डाक्टर बाबुरामजी र विश्वदीपजीले तुरन्त ट्विटरमा अपहरण मुक्त गराइयो भनेर लेख्नुभयो। हिसिला यामी जसले चाहिँ घरमा बन्धक बनाएर सांसदलाई राखिरहनु भएको छ, त्यसै गरी विश्वदीप र आङ्काजीहरूले जसले अपहरणको शैलीमा उहाँलाई लगिरहनु भएको छ र सोसियल मिडियालाई दुरुपयोग गर्नुभएको छ, उहाँहरूलाई शरीर बन्धक अपहरण र सोसियल मिडिया साइबर क्राइम लगाउने ढङ्गले चाहिँ योजना बनाएर युवा विदेशी साथीहरू पनि लाग्नु भएको छ। अहिलेसम्म मुद्दा दर्ता भएको छैन। र जे होस्, यो एउटा राजनीतिक घटनालाई एउटा राजनीतिक वार्तालाई गलत ढङ्गले बाबुराम भट्टराईजीहरूले जे गरिरहनु भएको छ यो नेपालको राजनीतिको विडम्बना हो। यो ढङ्गले उहाँहरू जानुभयो भने दीर्घकालीन रूपमा आज त उहाँलाई रमाइलो भएको होला, 1-1.5 वर्ष 2 वर्ष पछाडि यसको गम्भीर समीक्षा हुन्छ र उहाँहरूमाथि अनेक खालका प्रश्नहरू उहाँले सामना गर्ने ठाउँ हुन्छ।
ओके महेश सर, जो तपाईँले अलिकति आफ्नो तरिकाले व्याख्या गर्नुभयो होइन, म सम्मान गर्छु, we do respect it. तर केही चाहिँ अलिक
मेरो तरिकाले यथार्थ घटना यही हो।
यही हो, अलिकति केही चाहिँ म प्रश्नहरू पनि गर्छु र प्लस अहिले तपाईँकै पार्टीभित्रको विवादको कुरालाई पनि मैले यहाँ जोड्नुपर्ने हुन्छ होइन, र प्लस कोभिड-19लाई पनि जोड्छु। तर बिचमा म अलिक केही स्पष्ट तपाईँकै मुखबाट होस् भन्न चाहन्छु। जस्तो वैशाख 10 गते तपाईँहरूको महोत्तरी जाने जो यात्रा तय भयो, डाक्टर सुरेन्द्र यादवजीसँग कुरा भएको थियो, हामी आउँदैछौँ भनेर पूर्व सूचना थियो स्पष्ट रूपले।
उहाँको प्रवक्ता उमाशङ्करजी
हजुर।
प्रमुख सचेतक, त्यसै गरी प्रदीप यादवजी, इस्तियाक राईजी, रेणु यादवजी, विमल श्रीवास्तवजी लगायतका 11 जना साथीहरू काठमाडौँमा लगभग 3 महिनादेखि नै उहाँ हामीसँग र हाम्रो पार्टीको नेताहरूसँग सम्पर्कमा हुनुहुन्थ्यो। त्यसै गरी प्रमुख सचेतकजीले डाक्टर सुरेन्द्र यादवले गफ गर्न चाहनु भएको छ, उहाँसँग 3 जना मान्य सांसद हुनुहुन्छ, उहाँलाई उचित जिम्मेवारी दिँदा उहाँ चाहिँ हाम्रो यो अभियानमा आउनुहुन्छ र पार्टीमा प्रवेश समेत गर्नुहुन्छ भन्ने कुरा गर्नु भइसके पछाडि त्यसको लागि अब अहिले शीर्ष नेताहरू एकदम व्यस्त भएको समयमा तपाईँ हामी गएर उहाँलाई के आश्वस्त बनाउनुपर्छ भनिसके पछाडि हामी उहाँलाई भेट्न गयौँ र उमाशङ्करजीले गर्नुभएको गाइडलाइनको आधारमा हामी गयौँ र त्यो दौरानमा किसान श्रेष्ठ र मेरो जाने प्लान हुँदै थियो। त्यो दौरानमा पूर्व आइजिपी सर्वेन्द्र खनाल भक्तपुरको जगातेसम्म उहाँ चाहिँ यो लकडाउनको निरीक्षण गर्ने के भइरहेछ कसो भइरहेछ भन्ने सन्दर्भसँग आउनुभएको र उहाँसँग हाम्रो भेट भयो। भेट भइसके पछाडि उहाँ पनि हामीसँग जानु, उहाँ कुनै योजनामा प्लानमा गएकै होइन। जाँदाखेरि एकदम सौहार्द ढङ्गले उहाँको घरमा खाना खाएको छ, उहाँ धनुषा जान हामी कुरेर बसेको छ।
भव्य स्वागत भयो, बस्ने सर, भव्य स्वागत भयो, खाना पनि खानुभयो, त्यहाँ बसेर खाएको पनि तस्बिरहरू बाहिर देखियो र त्यतिन्जेलसम्म राम्रो थियो होइन डाक्टर सुरेन्द्र यादवजीसँग तपाईँहरूको कन्भर्सेसन सबै।
सुरेन्द्र यादव त बिहान 8 बजीसम्म राम्रो थियो, जब यहाँ चाहिँ आङ्काजी शेर्पाहरू आएर उहाँलाई लग्यो त्यसपछि कनेक्सन छुट्यो हाम्रो।
अब त्यहाँनिर त्यहाँबाट ओके बस्ने सर, त्यहाँबाट जब अब काठमाडौँका लागि हिँड्ने भनिसकेपछि तपाईँले उहाँकै पिएसओ र उहाँकै गाडीमा जानको लागि अनुमति किन दिनु भएन? तपाईँले होइन यतै आउनुपर्छ भन्ने किसिमको सर्वेन्द्र सर तपाईँले
कहाँ अनुमति दिनु भएन भने 7 जना मान्छे आउनु भएको छ उहाँहरूको। उहाँ हुनुहुन्छ, उमाशङ्कर हुनुहुन्छ, प्रदेश सभा सदस्य कौशल यादव हुनुहुन्छ।
हजुर
आज कौशल यादवले आफ्नो सार्वजनिक मिडियामा मेसेजै दिइसक्नुभयो, उहाँ चाहिँ बाबुरामको घरमा चाहिँ अपहरण हुनुहुन्छ, गेटमा आउन दिएको छैन, 2 जना सादा पोसाकको सुरक्षाकर्मीले घेरेको छ, उहाँको भिनाजुलाई हामीले बल्ल बल्ल निकाल्यौँ, उहाँलाई निकाल्न सकेनौँ। त्यसरी उहाँको पिएसओ छ, उहाँको पिए छ होइन, उहाँले केही राजनीतिक कुराकानी गर्नुपर्छ र भनेर किसान श्रेष्ठसँग उहाँ अघिल्लो गाडीमा बस्नुभयो, म र उमाशङ्करजी दोस्रो गाडीमा बस्यौँ, कौशल यादव लगायतका उहाँका 6 जना साथीहरू उहाँको गाडीमा बस्नु, हामी 3टा गाडीमा आएछौँ।
उहाँले म
अनि उहाँहरू 7 जना हामी 3 जना अपहरण हुन्छ। यस्तो नाटकीय कुरा गरी बाबुराम भट्टराई नौटङ्की पत्याउँछ मान्छेले।
ओके, र उहाँ त्यहाँबाट आउँदाखेरि तपाईँहरूबाट कुनै किसिमको फोर्स भएन, दबाब चाहिँ भएन।
कसरी फोर्स हुन्छ भने मन्त्री हुनको लागि सेतो दरो सुरुवाल के अरे कुर्ता सुरुवाल लाएर आएको मान्छे उहाँले चाहिँ बरु हामीले फोर्स गर्नुभयो, लौ न छिटो प्रधानमन्त्रीसँग कुरा गराइदिनु पऱ्यो, छिटो कमिटमेन्ट चाहियो, मलाई ठुलो दबाब छ, मैले यत्रो रिस्क मोलेर आइरहेको छु। उहाँले चाहिँ हामीले फोर्स गरेर ल्याउनु भयो, लौ न लौ न लौ न भन्नुभएको थियो। मैले अब कोहीसँग कुरा भएको छैन, नेताहरूसँग कुरा भएको छैन, तपाईँलाई उचित जिम्मेवारी दिने कुरामा हामी पहल गर्छौँ, तर अहिले नै तपाईँलाई स्वास्थ्य मन्त्री त हामी भन्न सक्दैनौँ भनेर बरु मैले चाहिँ उहाँलाई सम्झाउने। अनि उमाशङ्करजीले के भन्नुभयो, यो त पुरै अवसरवादी छ, यसलाई तपाईँले भनिदिनुहोस् भन्नुभयो। मैले ए उमाशङ्कर सर हामीले बोलेको कुरा पुरा गर्नुपर्छ, यस्तो नगर्नुहोस् भनेर बरु म सम्झाउँदैन।
ओके, एउटा ओके महेश सर, अर्को कुरा, सर्वेन्द्रजीले जसरी मलाई चाहिँ मेरो साथी हुन्, बेला बेला भेट भइरहन्थ्यो, अनेक कुरा गर्नुभयो, त्यो चाहिँ होइन रियालिटी। मैले उहाँसँग त्यति भेटघाट पनि गरेको छैन। इभन महेश बस्नेतजीसँग पनि मेरो हस्पिटल निर्माणकै बेला होइन तपाईँको एकचोटि भेटवार्ता भएको छ, यो दोस्रोचोटि हो कि बिचमा?
सर्वेन्द्र सर त्यहाँको एसपी हुँदा त्यहाँको शान्ति सुरक्षा उहाँले खेलेको भूमिकाका कारणले सुरेन्द्रजीदेखि उमाशङ्करजीदेखि प्रदीपदेखि कौशलजी सबैसँग उहाँको एकदम मित्रता, उहाँको आन्द्रा भुँडी कथा इतिहास सबैको भूगोल उहाँलाई थाहा थियो। उहाँ त्यो दौरानमा पटक पटक छलफल हुन्थ्यो।
हजुर।
अब म एउटा सांसद भएको हुनाले उहाँ राज्य मन्त्री हुनुभयो, उहाँ राज्य मन्त्री हुँदा स्वास्थ्य मन्त्रालयमा मेरै गाउँमा उहाँले भनेको प्रसङ्ग चाहिँ के हो भने हाम्रो चाहिँ मानव प्रत्यारोपण केन्द्र चाहिँ मेरो गाउँमा बनाउने भनेर 60-80 करोड बजेट हाल्ने भनेर 3-4 चोटि त उहाँसँग फिल्ड भिजिट हामी गएका छौँ, हामीसँग पटक पटक छलफल हुन्थ्यो होइन, त्यो नभएको कुरा होइन। र मात्रै सवाल के हो भने उहाँ काठमाडौँ आएपछि किन बाबुरामजीको शरणमा जानु भन्दा दुईटा कारण म अनुमान गर्छु। एउटा कारण आङ्काजीहरूले इस्तियाकजीको घरमा जान लाग्ने क्रममा समातेर लानुभयो, त्यो कारणले उहाँ गएपछि उहाँले बोली फेर्नुभयो। अर्को कारण यता इस्तियाकजीहरूको बसेको टोलीमाथि उहाँलाई विश्वास भएन, अनि दुईटा मधेसवादी दल मिलेर निर्वाचन आयोगमा जाँदैछन् भन्ने कुराको उहाँले सूचना पाउनुभयो। त्यति भइसके पछाडि उहाँले चाहिँ नि आफ्नो राजनीतिक जुन यात्रा, आफ्नो स्वार्थको जुन यात्रा, आफ्नो मन्त्री हुने जुन सपना थियो त्यो चकनाचुर भएपछि त्यसलाई बचाउनको लागि अनेक नौटङ्की र नाटकीय भूमिका खेल्नुभयो। प्रारम्भिक दिनमा उहाँले चाहे त्यो न्युज 24 हुन त रविजी अहिले पुरै चाहिँ नि के अरे आइजिपी सुरेन्द्रजीको चितवनको घटनामा उहाँलाई सहयोग गर्ने भनेर खोइरेर लाग्नु भएको छ। रविजीले पनि यो कुरा सबै थाहा छ। रविजीले हिम्मत छ भने कौशल यादवको अन्तर्वार्ता उहाँको टिभीमा छापे हो होइन। त्यस पछाडि रमेश खरेलजी सर्वेन्द्रजीको कारणले म आइजिपी बन्न पाइनँ भन्ने उहाँको कुण्ठा छ, उहाँ पनि अहिले खोकिरहनु भएको छ होइन।
हजुर।
र उहाँहरूले जुन ढङ्गले यसलाई प्रोपोगान्डा बनाउनु खोज्नु भएको छ यो कुराको कुनै अर्थ छैन। र उहाँले आफ्नो स्वार्थको पुलिन्दा समाप्त भइसके पछाडि आफ्नो राजनीतिको आत्महत्या हुनबाट जोगाउनको लागि बाबुरामजीको शरणमा जानुभयो र बाबुरामजी र विश्वदीपको एउटा चाहिँ प्रोपोगन्डाको राजनीति र आङ्काजीको अराजक राजनीतिलाई सपोर्ट गर्नको निमित्त अहिले अपहरणको नाटक गरेर मुद्दा चलाउनुदेखि अनेक नौटङ्कीतिर उहाँहरू लाग्नु भएको छ।
ओके ओके, अर्को प्रश्न, जस्तो अब उहाँले नवीन बस्नेत सरलाई पनि लानुभयो तपाईँले होइन, उहाँको चाहिँ पहिला चाहिँ
नवीन बस्नेत त मेरो भाइ हो, मेरो गाडी चलाउने भाइ हो, त्यसलाई वाहियात ढङ्गले एउटा विराटनगरको के मिडियामा लेखाएको कुराको आधार बनाउनुहुन्छ, त्यो त मेरो भाइ हो, मेरो ड्राइभर भाइ हो, मेरो गाडी चलाउँछ, त्यस्ता भाइको पछि लाग्ने।
ओके त्यो ओके, यो कुरा बिचमा चाहिँ त्यतिकै जोड्न चाहिँ तपाईँलाई बदनाम गर्न।
यो त एक दुईटा फटाहरू छन्। अब नवीनले कता पुर्याइदियो भनेछ बालाजुमा, उसले पुऱ्याउन मेरो फुर्सद छैन, दाइले सोध्नुपर्छ भनेछ, अब बालाजुमा पुर्याइदिएन भनेर न्युज बनाउनु लागेको छ। त्यसै कल डिटेल सबै हेरिसकेका छौँ, अनुसन्धान भइसकेको छ।
ओके, जस्तो महेश सर तपाईँहरू गइसकेपछि होइन, महोत्तरीको एसएसपीले चाहिँ किन चाहिँ होटेलको
महोत्तरीको एसपीको घर तनहु, किसानजी र उहाँ एकदम मिल्ने साथी। हामी जब उहाँहरू धनुषा जानुभयो हामी 3 घन्टा त्यहाँ गौतम होटलमा बस्नुपर्ने स्थिति आयो। अब लकडाउनको बेला छ, न चिया खान पाइन्छ, न पसल खुलेको छ, न केही छ, नुहाइ धुवाइ गरेर उ गरेर कति रेस्ट गर्ने भनेपछि ल फोन गरौँ भने स्टाफलाई डाकेर बसेर गफ गरेको। उहाँको यो समग्र प्रक्रियामा उहाँको संलग्नता यति हो। अब त्यो कारणले उहाँलाई अपराध गर्नुभएको त भयो त। अब हामी एउटा जनप्रतिनिधि, हामी एउटा राजनीति लागेका मान्छे प्रहरीसँग ल न्यायाधीश मेरो साथीभाइले न्यायाधीशले पनि डाक्थेन, डाक्थेन, यस्तो केटकेटी कुरा नि कुरा हुन्छ।
अब तपाईँ महेश बस्नेत सर, तपाईँ आफै पनि शक्तिशाली मान्छे हो, तपाईँसँग सबै कुराहरू छ होइन, सरकारको
म शक्तिशाली मान्छे होइन, म जनताको सेवक हुँ। म बिहान 6 बजेदेखि बेलुका 10 बजे जनताको सेवामा लागेको छु, कहिले रात दिन हिँडेको छु, कहिले चाहिँ अल्पत्रलाई उद्धार गर्न लागेको छु, यो सारा कुरा गरेको छु। अब यसमा चाहिँ नि म शक्तिशाली होइन, म त जनताले को मायाले यो ठाउँमा पुगेको हो।
होइन। ओके ओके, ल भलै तपाईँले भन्नुभयो।
जनताले भोट हालेर सांसद भएर शक्तिशाली हो, जनताले नहाले म हुन्थेन। त्यो भएर जनता मेरो शक्ति हो, म आफै शक्तिशाली होइन।
ओके, महेश बस्नेत सर, अहिले वर्तमान सरकार तपाईँहरूकै पार्टीले नेतृत्व गरिरहेको छ होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ र तपाईँ आफै पनि पूर्व मन्त्री पनि हो, एउटा सांसद पनि हुनुहुन्छ, छ नि त पावर, एउटा जनताको जन्म छ नि, त्यो नै शक्ति होइन।
अनि यो पावरलाई महेश बस्नेतले कहाँ दुरुपयोग गर्छ? महेश बस्नेतले यो पावर प्रयोग गरेर सरकारी गाडी चोर्यो कि, महेश बस्नेतले विगतमा काङ्ग्रेसका सरकारी गरे अथवा अनियमितता काम गर्यो कि, चाहिने नचाहिने गर्यो कि?
ओके,
अहिले महेश बस्नेतले आफ्नो जिल्लामा 4 अरब बजेट ल्याएको छ। महेश बस्नेतले अहिले 1 करोडभन्दा बढी त विभिन्न खालको स्रोत जुटाएर जनतालाई राहत बाँडिरहेको छ। महेश बस्नेतले 5-7 ठाउँमा साथीभाइलाई अनुरोध गरेर रिक्वेस्ट गरेर अल्पत्र परेको यात्रुले भात खाँदैछ, उद्धार गरिरहेको छ। यो महेश बस्नेतको केपी ओलीसँगको रिलेसन र यो सरकारसँगको रिलेसनलाई त भक्तपुरको जनताको लागि, नेपाली जनताको लागि र युवाहरूको हितमा प्रयोग गरिरहेको छ। मैले कहीँ दुरुपयोग गरेको छ र? हिजोको जस्तो चाहिने नचाहिने सत्ताको दुरुपयोग गरेका साथीहरूले यस्ता प्रश्न गर्न मिल्छ?
होइन महेश बस्नेत सर, जस्तो अब तत्कालीन आइजिपीज्यूलाई नै लानुपर्ने बाध्यात्मक अवस्था तपाईँलाई
ए बाबा, आइजिपी ज्यू त मेरो साथी भएका कारण हिँड्दैन, उहाँको नागरिक जीवन हुँदैन। आइजिपी जानुपर्छ ल, अपहरण गर्ने भए ल म तपाईँलाई एउटा कथा बताइदिउँ। मैले अपहरण गर्नुपर्ने भए त्यहाँको आइजिपी जानु पर्थ्यो र असहै र चाहिँ जवानले ल्याउनु थिएन। अनि त्यहाँ चाहिँ महेश बस्नेत जानु पर्थ्यो। महेश बस्नेत युवा सङ्घको अध्यक्ष भएको, देशभरि लाखौँ कार्यकर्ता छन्। म त के काम लौ त त्यहाँ जाउ त, 4जना गएर त्यहाँ प्रहरीको एउटा चाहिँ नि हल्दार साहब आउँछ, त्यहाँ 4जना जवान आउँछ लिएर त भनेर एउटा गाडीमा ल्याउन सकिन्थेन। यस्ता नाटकीय कुरा गर्ने हामी गएको भने राजनीतिक छलफल गर्नु गएको, उहाँलाई विश्वास भएन, केपी ओलीसँग नजिकको मान्छे उहाँलाई चाहियो, अरूले भनेर भएन भनेपछि केपी ओलीको नजिकको मान्छे यही महेश बस्नेत हो भने उमाशङ्करजीले बुझ्नुभयो, अनि यो किसान श्रेष्ठ भन्ने बुझ्नुभयो।
अब
अनि हामी दुईजना गएपछि ल तपाईँले भनेको कुरा पास, पार्टीमा आउनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यही हामी प्रधानमन्त्रीसँग लबिङ गर्छौँ भनेपछि त्यो विश्वासले उहाँ सेतो दरस लाएर हाँसी हाँसी एकदम तालुमा चाहिँ तेल लाएर आउनुभयो होइन भने क्या। यस्तो कुरा नि, यस्तो शान्तिको कुरा नि गर्ने आइजिपी जानुपर्छ एउटा व्यक्तिले ल्याउनुको लागि। म सांसद पूर्व मन्त्री भए मान्छे जानुपर्छ, मेरो 5जना केटा छैनन् त्यहाँ, प्रहरीको हल्दार र जवान छैनन्, सुरेन्द्र के अरे सर्वेन्द्र खनालले 5जना मान्छे पनि पुलिस राखेको छैन होला त।
महेश सर, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व होइन, यो बिचमा लकडाउनको उल्लङ्घन माननीयज्यूबाट भयो भन्ने त छ नि त बाहिर, त यसलाई चाहिँ कुन रूपमा चाहिँ तपाईँले लिनुभएको छ? या प्रधानमन्त्रीज्यूले योजना बनाउनु
म दलपत्र थिएँ, भक्तपुर जगातीबाट दिनको 4000, 5000, 8000 मान्छेलाई भात खुवाएर हामीले बिता। अनि 5 खालमा गाडी रोकियो, धुलीखेलमा के भयो, उता के अरे यता के अरे भकुण्डे बेसीतिर रोकियो, साङ्गामा जाम हो भन्ने हामीलाई गुनासो आएको आयो, किनभने हामीले सार्वजनिक मिडियामा फोन नम्बर राखिदिएका थियौँ। आइसके पछाडि सर्वेन्द्र सर पनि आइपुग्नु भएको थियो, ए सर्वेन्द्र सर जाउँ न एकचोटि भनेर हामी यता 5 खालसम्म उता भकुण्डे बेसीसम्म जाने भएर हामी साँझको 6:30 बजे त्यहाँबाट हिँडेका थियौँ। त्यो दौरान उमाशङ्करजीले ए मान्यज्यू लौ न यसो यसो पऱ्यो, सुरेन्द्रजी कहाँ जानु पर्यो, हामी यता चाहिँ आउनुहोस् भनेर उहाँलाई हामीले त्यहाँ डाक्यौँ। उहाँ 9:30 बजे आइपुग्नुभयो। अनि त्यसपछि हामी गयौँ। अब हामीसँग दुईवटा गाडीमा हामी गएका थियौँ, फर्किँदा अर्को उहाँसँग गाडी 3टा गाडीमा गएका छौँ। यो कुरा त सबै घाम जतिकै छर्लङ्ग छ नि, यो कुनै अपहरण होइन, यो राजनीतिक विषय हो भन्ने कुरा नेपालका मिडियाले पनि बुझेका छन्, यो कुरा बाबुरामले पनि बुझेको छ, यो कुरा सबैले बुझेका छन्। तर यदि हुँदा हुँदै पनि अहिले केपी ओलीले अप्ठ्यारोमा पार्न सकिन्छ, यसो दुईवटा सांसदलाई मुद्दा लगाइदिउँ, निलम्बन गरिदिउँ, नेकपाभित्र दुईवटा पनि सांसद घटाइदिउँ भन्ने यिनीहरूको ग्रान्ड डिजाइनभित्र यो खेल भइरहेको छ। यो खेल सबैले बुझेको छैन र सबैले बुझेको छ, तपाईँले पनि बुझेको छ, सबैले बुझेको छ।
ओके, डाक्टर सुरेन्द्र यादवजीले तपाईँहरूलाई धोका दिनुभयो, त्यो
हामीलाई धोका दिए होइन, उहाँले चाहिँ धोका खानुभयो। रियल छुट्यो भन्छ नि, रियल छुट्दैन, मान्छे चाहिँ छुट्छ। उहाँले नेकपामा प्रवेश गरेर भविष्यमा मन्त्री बनेर मधेसमा आफ्नो पकडलाई सधैँ विस्तार गर्न चाहनु भएको थियो, उहाँले चाहिँ धोका खानुभयो। हामीले के धोका दिनु? आज केपी ओलीसँग यस 100जनाभन्दा बढी सांसद उभिएका छन्। केपी ओलीलाई चाहिँ नयाँ सांसद चाहिएको छ र विशेष गरेर मधेसमा नेकपाको प्रभावलाई विस्तार गरौँ, मधेसका सम्भावना बोकेका भविष्य बोकेका साथीहरूलाई उपेन्द्र यादवजीहरूको, बाबुरामजीहरूको, महन्त ठाकुरजीहरूको ज्यादतीबाट उन्मुक्त गरौँ भनेर एउटा अभियान उहाँहरूको प्रस्तावमा हामीले चलाएका थियौँ। हामीलाई केही धोका भएको छैन, धोका उहाँहरूलाई भएको छ। र उहाँले जे अहिले गर्दै हुनुहुन्छ यो अराजनीतिक र नचाहिने काम गर्दै हुनुहुन्छ, यसले उहाँलाई ठुलो सेटब्याक हुनेवाला छ। किनभने पाउले धारी चाहिँ न्यु खोजेर हुँदैन क्या, पाउ र धारी भनेर त बुझ्नुहुन्छ नि, 200 ग्रामले चाहिँ 1200 ग्राम चाहिँ न्यु खोजेर हुँदैन। आज नेकपासँग एउटा फुच्चे दलले चाहिने नचाहिने कुरा गरेर गर्ने, आज देशभरि युवा सङ्घ अनुहार सेवकले आह्वान गर्ने भने हजारौँ मान्छे सडकमा निस्किन्छन्, अनि नचाहिने कुरा गरेर उहाँले जे गर्नु खोज्नु भएको छ यसले नोक्सान हामीलाई होइन, नोक्सान उहाँहरूलाई हुन्छ।
लास्ट आवरमा काठमाडौँ पुगिसकेपछि पनि पुगुन्जेलसम्म केही पनि भएन, बाहिर कुरै आएन होइन। र अब उहाँ आफै पूर्व राज्य मन्त्री पनि सांसद पनि हुनुहुन्छ डाक्टर सुरेन्द्र यादवजी, र त्यहाँ आइसकेपछि बिहान मात्रै लिकेज भयो, बाहिर चाहिँ एकाएक आयो, र उहाँ किन ब्याग सर्नुभयो या के कारण तपाईँहरू बिच डिल मिलेन कि
मैले अघि भने नि तिनवटा कारणले ब्याग सर्नुभयो होला भन्ने मेरो अनुमान छ।
के हो खासमा?
तिनवटा कारण, एउटा कारण उहाँलाई प्रधानमन्त्रीसँग भेटाउने कुरा थियो, प्रधानमन्त्रीले मेरो शीर्ष दलहरूसँग छलफल भएको हुनाले अलिक ढिला हुन्छ भनेपछि उहाँलाई एउटा त्यो शङ्का भयो।
ओके, ओके, दोस्रो कारण,
दोस्रो कारण प्रदीप यादव, इस्तियाकजी, रेणुजी, विमलजी जहाँ बस्नु भएको थियो इस्तियाकजीको बालुवाटारको घरमा, त्यहाँ जाने दौरानमा उहाँहरू त्यहाँ बस्नु भएको छैन कि भन्ने उहाँलाई दोस्रो शङ्का भयो। तेस्रो कारण सङ्घीय समाजवादी फोरम र राजपा बिचको एकताको लागि निर्वाचन आयोगमा गयो भन्ने कुरो अनलाइनमा न्युज आइसके पछाडि उहाँलाई तेस्रो अब चाहिँ मेरो राजनीति सकिन्छ, म चाहिँ भुमरीमा परेँ, अल्पत्र परेँ भन्ने फिलिङ भयो।
तेस्रो,
त्यस पछाडि उहाँले आफ्नो राजनीतिक आत्महत्या हुँदैछ भन्ने अनुमान गर्नुभयो र उहाँ जानुभएको हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा आङ्काजीहरूले उहाँलाई जबरजस्ती समातेर लगे, विश्वजितजी कहाँ लगे, बाबुरामजीको घरमा लगे। त्यस पछाडि उहाँहरूको दबावमा उहाँले बोलिरहनु भएको छ। किनभने 8 बजी पछाडि उहाँको हामीसँग सम्पर्क छैन, 8 बजी पछाडिको कुरा हामी अनुमान गर्न सक्छौँ, त्योभन्दा अगाडिको कुरा चाहिँ मैले तपाईँलाई जे भने त्यो एकदम यथार्थ कुरा हो।
ओके, किन नेपाली काङ्ग्रेस त्यसै गरी कमल थापाजीकै पार्टी होइन, र यो अहिले जुन के अरे जनता समाजवादी छ नि, एक ठाउँमा उभिए नि त महेश बस्नेत
त्यो त उभिहाल्छ नि। सुनिल थापाजीको घरमा बसेर काङ्ग्रेसका नेताहरू, मधेसवादी दलका नेताहरू र एमालेका नेताहरू बसेर केपी ओलीलाई राजनीतिबाट समाप्त गर्ने भन्ने योजना बनाउँछन्। अनि बाबुराम भट्टराईको पहलमा चाहिँ नि अविश्वासको प्रस्ताव ल्याउने, काङ्ग्रेसले र मधेसवादी दलले समर्थन गर्ने, नेकपाका नेताहरू अनुपस्थित भएर केपी ओलीको सरकार ढाल्ने भन्ने योजना बनाउँछन् होइन। यी समग्र योजनाभित्र महेश बस्नेत र किसान श्रेष्ठलाई माइनस गरिदिन पायो भने केपी ओलीको दाहिने हात भाँचिन्छ पनि, अनि केपी ओलीले दुईटा सांसद घट्छ पनि।
यो ग्रान्ड डिजाइन चाहिँ केपी ओलीले बुझ्दैन, यो ग्रान्ड डिजाइन चाहिँ महेश बस्नेतले बुझ्दैन। अनि महेश बस्नेत केपी ओली चाहिँ के हातमा दही जमाएर बसेको हुन्छ? हामी चाहिँ राजनीतिमा यस्ता कुराको प्रतिवाद गर्दैनौँ, यस्ता केटाकेटी कुरा गर्ने। अनि दुई चारजना रविजीलाई चितवनमा चाहिँ पत्रकारको आत्महत्या केसमा चाहिँ सर्वेन्द्रले सपोर्ट गरेनन् भन्ने कुण्ठा, रमेश खरेललाई आइजिपी हुन नपाएको कुण्ठा, अनि कुण्ठा कुण्ठावाला बोकेर कुण्ठा बोकेर केही हुनेवाला छ, केही हुनेवाला छ।
पठाइदिनुहोस् तपाईँको पार्टीभित्रै।
कुण्ठा यी कुण्ठावालाका कुण्ठा फोरिन्छ समय आएपछि सबै।
ओके ओके माननीयज्यू, तपाईँकै पार्टीभित्रबाट पनि यो डिजाइन भएको मान्न सकिन्छ?
हजुर,
किनभनेदेखि
एकदम भएको छ। हाम्रो पार्टीभित्र अहिले केपी ओलीलाई अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने, पर्याय राष्ट्रपति हटाउने गरेर च्यालेन्ज दिएको होइन। र पछिल्लो 4-5 दिन हाम्रो सक्रियताका कारणले आज केपी ओलीसँग स्ट्रङ बहुमत भएको कारणले आज केपी ओली यो मुलुकको नेताको रूपमा स्थापित हुनुहुन्छ, मुलुक स्थिरतातर्फ जाँदैछ।
ओके
हाम्रो पार्टीभित्र पनि यो षड्यन्त्र भएको गन्ध हामीले पाएका छौँ।
ओके महेश बस्नेत, किसान श्रेष्ठ लगायतका नेतृत्वलाई चाहिँ डिलिट गरेर प्रधानमन्त्रीलाई पदबाट बाहिर ल्याएर र एउटा पार्टीभित्रै एक किसिमको गुट बनाएर अगाडि बढ्ने त्यो शक्ति कायम हुँदैछ कि या पार्टी नै टुक्रिने सम्भावनामा छ कि या के हुन्छ?
त्यो चरण सक्यो, त्यो चरण सक्यो, हिजोसम्म त्यो चरण थियो। अब काङ्ग्रेसले पनि तपाईँहरूको यो चरणलाई, हामी यो अभियानलाई साथ दिँदैनौँ, किनभने कम्युनिस्ट पार्टीको परिवर्तन अर्को कम्युनिस्ट पार्टीको नेता हामी चाहँदैनौँ भनेर मेसेज पठाएको भन्ने कुरा आएको छ। र जो यो अभियानमा लाग्नुभएका नेताहरूका पुराना साथीहरूले पनि उहाँहरूलाई साथ दिनु भएन र अब यो अभियान सकियो। अब केपी ओलीसँग स्ट्रङ बहुमत पार्टीमा पनि र सांसदहरूमा पनि देखिएको छ। त्यस मानेमा अब यो नेकपा फोर्ने, मुलुकलाई अस्थिरतातर्फ लैजाने, मुलुकको समृद्धिको दिशालाई समाप्त गर्ने, कोरोना लगायतको यो सङ्क्रमणको दिशालाई अन्यत्र मोड्ने र केपी ओलीलाई सफल बनाउने रचिएका प्रपञ्चहरू सबै पर्दाफास भएका छन् र समाप्त भएको छ।
ओके, वर्तमान सरकारले निरन्तर काम गरिरहन्छ र केपी शर्मा ओलीज्यू
वर्तमान सरकारले निरन्तर काम गर्छ। प्रधानमन्त्रीले काहीँ कतै केही कुरा सच्याउनु पर्ने छ भने उहाँको सचिवालय हो कि सल्लाहकार हो कि मन्त्री परिषद हो कि राजनीतिक नियुक्ति हो कि, त्यसमा प्रचण्ड र माधव कमरेडसँग सल्लाह गरेर अगाडि बढ्ने कुरामा उहाँले आफ्नो प्रतिबद्धता जनाउनु भएको छ। नेकपा अब एक मना एकताका साथ एकताबद्ध भएर।
पार्टीभित्रैबाट नेतृत्वले एक ठुलो जमातले के भनिरहेको छ भनेदेखि केपी शर्मा ओलीज्यू, के तपाईँ प्रधानमन्त्रीको पदमा मात्रै बस्नुहोस्, त्यो जिम्मेवारी मात्रै सम्हाल्नुहोस्, या तपाईँ बाहिर आएर पार्टीको नेतृत्व गर्नुहोस्, एउटा चाहिँ पद छोडिदिनुपर्छ भन्ने किसिमको चाहिँ प्रेसर त छ नि, के यो के हो खासमा?
56 सालमा नेपाली काङ्ग्रेसले हाम्रो आउँदो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई भनेर उठायो, किनभने गिर्जा साह्रै अनपपुलर थियो र गिर्जाको नाममा बहुमत आउँदैन भन्थ्यो र बहुमत आइसके पछाडि 9 महिना पछाडि भट्टराईलाई हटाएर गिर्जा बाबु प्रधानमन्त्री हुनुको पार्टी हो। केपी महाधिवेशनमा चाहिँ बहुमत ल्याएर जितेको, एकदम अत्याधिक बहुमत ल्याएर जितेको नेता हो। उहाँले पार्टी एकताको लागि आफ्नो बहुमत छोडेको असन्तुष्टि हुनुहुन्छ, जसले नयाँ जिम्मेवारी खोज्नु भएको छ, उहाँहरू सबैलाई समेटेर जाने कुरामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली साह्रै लचकदार हुनुहुन्छ। पार्टी एकताको लागि उहाँ भकुण्डो जस्तो भुइँमा जानु पनि तयार हुनुहुन्छ। अब उहाँको विरुद्ध ठुलो षड्यन्त्र जारसाजी भयो भने उहाँ एकदम आकाशमा उठिनु पनि तयार हुनुहुन्छ। यस मानेमा केपी ओली चाहिँ दुवै अप्सन राखेर अगाडि बढ्नु भएको छ।
ओके, अलि वर्तमान सरकारले चाहिँ बढी जनताको आवाजलाई सुनिरहेको छैन, अलि सडकको आवाजलाई सुनिरहेको छैन, कसैलाई चाहिँ यो समयमा, यो कोभिडको समयमा पनि नियन्त्रणमा लिने, दमन गर्ने गरिरहेको छ भन्ने अलिकति जनता निराशमा छन् नि, त्यसले चाहिँ अलि यो किन यस्तो किन गर्दै हुँदैछ?
अब भारतमा प्रहरीले हानेको लाठीचार्ज हेरेर नेपाललाई आरोप लगाउनु भने एउटा कुरा हो, नत्र नेपालमा प्रहरीले कसैले पनि लागेको छैन। अहिले स्थानीय तह मार्फत सबैलाई राहत वितरण गरिएको छ। स्वास्थ्य सामग्री विगतमा केही विवाद भए पनि त्यसलाई हल गरेर जिटिजीको माध्यमबाट अहिले जताततै काहीँ अभाव छैन। ऱ्यापिड टेस्ट गर्ने प्रविधिलाई तीव्र अगाडि बढाएको छ। विदेशबाट आएका बाहेक नेपालमा दोस्रो चरणको सङ्क्रमण फिरिन नदिनको लागि भूमिका खेलेको छ। लकडाउनलाई टाइट गरेको छ। विराटनगर जस्तो नगरपालिका जहाँ काँक्री जितेको थियो, सरकारलाई असफल बनाउनको लागि 10 गाडी मान्छे अस्ति पठाइदियो, त्यो रोकेको छ। भनेपछि यो तमाम कुरामा सरकारले उपलब्धि हासिल गरेको छ। कोभिड-19 को बारेमा नियन्त्रण नभएको सवालमा अमेरिकामा क्वेसन छ, स्पेनमा क्वेसन छ, इटाली, जर्मन जस्ता मुलुकमा क्वेसन छ, तर नेपालमा त्यो क्वेसन छैन। जब यो चरण सकिन्छ केपी ओली सफल प्रधानमन्त्री बन्नुहुन्छ। कोरोनाबाट ठिक भएर आएका बिरामीले के भन्छन् भने दोस्रो पटक मृगौला फेरेको प्रधानमन्त्रीको जोस जाँगर र उत्साह हेरेर हाम्रो मनोबल बढेको छ र मनोबल बढेपछि कोरोना ठिक हुँदो रहेछ भनेर 65 वर्षको आमाले भन्नुभएको छ। यता क्वारेन्टाइन भौजोर क्वारेन्टाइनमा बसेका मान्छेले के भन्छन्, चाइनाभन्दा पनि राम्रो व्यवस्था हामीलाई भयो, नेपाल सरकारको जय भन्दै चाहिँ जिन्दाबादको नारा लाउँदै हिँडेका छन्। अब केही घरमा अहिले बेफुर्सद भएर बसेका छन्, सोसियल मिडियामा बसेका छन् र केही मिडिया योजनाबद्ध लागेको छ, उनको पछाडि लाग्ने हामीलाई फुर्सद छैन। अब यदि लकडाउन थिएन भने दक्षिण एसियामा नेपाल सबभन्दा धेरै आर्थिक वृद्धि दर गर्ने मुलुक हुन्थ्यो। 7.1 को प्रक्षेपण वर्ल्ड ब्याङ्कले गरेको थियो होइन। वर्ल्ड ब्याङ्कको डुइङ बिजनेस रिपोर्टमा नेपाल 94 स्थानमा अहिले माथि उक्लेको थियो। आज चाहिँ लोड सेडिङ मुक्त नेपाल मात्र होइन, हाम्रो ऊर्जा हामी बिक्री गर्ने ठाउँमा पुगेका छौँ। त्यसै गरी यो 2 वर्षमा मात्रै 20% रोड बनेको छ। आज काठमाडौँको सडक तपाईँ हेर्नुभयो भने हामी युरोपतिर गएको जस्तो लाग्छ होइन। यो तमाम जुन उन्नति प्रगति विकासको गति आएको छ, अब केपी ओलीले चाहिँ खान्छ भने पछाडि अहिले जुन षड्यन्त्र भएको छ, केपी ओलीको नामै खड्ग प्रसाद ओली, त्यही भएर उहाँले खड्ग पटक पटक खड्ग काट्नु भएको छ, आफ्नो ज्यानै उहाँले पटक पटक बचाएर आउनु भएको छ, मृत्युले जितेर आउनु भएको छ भने यो खड्ग पनि उहाँले काट्नु भएको छ। अब मुलुक चाहिँ एउटा नयाँ गति, जोस, जाँगर र ऊर्जाका साथ अगाडि बढ्छ। अब हामी जस्ता उहाँको लागि ज्यान दिन तयार नेता कार्यकर्ता चाहिँ उहाँसँग छौँ। अब यसो भनिरहँदा फेरि सबै नेताहरूलाई समेट्ने, सबै नेताहरूलाई राख्ने, उहाँहरूको पनि भावना अनुसार चल्ने कुरामा चाहिँ हामी एकदम तयार छौँ। यसमा चाहिँ हाम्रो कुनै दुई मत छैन।
ओके महेश सर, तपाईँहरूमाथि यति ठुलो जिम्मेवारी छ, अहिले किन यो राजनीतिक विभिन्न विवादमा युनिटी गरेर अगाडि जानुपर्ने होइन? अहिले विभिन्न दलहरू, विभिन्न सङ्गठनहरू, यो सङ्कटको बेला हो नि यो त।
यो त प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेतासँग भेट्नुभयो, प्रमुख प्रतिपक्षी दलको नेताले प्रधानमन्त्रीसँग एकदम सहज कुरा गर्नुभयो, बाहिर गएर अर्कै वक्तव्य निकालिदिनुहुन्छ उहाँको प्रवक्ता साथीहरूले होइन।
आरोप कसैलाई चाहिँ दोष।
प्रमुख प्रतिपक्षी दलको नेताको कमान्डमा त्यो पार्टी छैन भन्ने देखिन्छ, किनभने उहाँको प्रवक्ता, उहाँको कार्यालय प्रमुखले उहाँले भनेभन्दा अर्को वक्तव्य निकाल्छ। राजनीतिक आग्रहले उत्प्रेरित भएर प्रधानमन्त्रीले प्रमुख राजनीतिक दलसम्म चाहे इन्डियाको राजदूत राख्नेदेखि लिएर चाहे जापानको राजदूत नहटाउने कुरासम्म सल्लाह सहमतिमा भएको छ नि त। भएका सबै सल्लाह सहमति चाहिँ तपाईँ हाम्रो जस्तो भिडियो कन्फरेन्सबाट त हुँदैन नि त, गोप्य पनि होलान्, कतिपय कन्फिडेन्सियल कुरा पनि होलान् होइन। पार्टीभित्रका नेताहरूसँग 80% समय त उहाँले पार्टीभित्रको नेता मिलाउन लाग्नु भएको छ। यस मानेमा प्रधानमन्त्री लचिलो भयो हुनु भएन, प्रधानमन्त्री कडा हुनु भन्ने होइन हो। उहाँका सचिवालयका केही सदस्यका कारणले, उहाँका केही सल्लाहकारका कारणले, उनीहरूका व्यवहारले कतिपय मिडियाका साथीहरू रिसाउनु भएको छ, कतिपय नेताहरू रिसाउनु भएको छ। त्यो कुरालाई सच्याउनुको निम्ति उहाँ तयार हुनुहुन्छ। यो कुरा त उहाँले पटक पटक भन्नुभएको छ।
अहिले जनताका समस्याहरू भोकमरी जताततै छ, धेरै ठाउँ चाहिँ खाना पाइरहेका छैन, राहत वितरण भइरहेको छैन।
काहीँ छैन, काहीँ छैन।
हजुर
यो यस्तो भइदिए भए त अहिले मान्छेले के के गर्थे होला, किनभने स्थानीय तहले अधिकांश ठाउँमा खाना खुवाएको छ, समाजसेवीहरू, तलका सहकारीहरू, सामाजिक संस्थाहरू सबैले खाना खुवाएको छ, राहत सामग्री दिएको छ। अब मेरो जिल्लामा भन्नुहुन्छ भने त अस्ति नेपाल टेलिभिजनले एकजना मान्छेले सल्लाहघारीमा चाहिँ एकजना मान्छे अल्पत्र पऱ्यो भनेको सूचनाका आधारमा उहाँको फोन लिएर हामीले उहाँकै स्थानमा गएर 10 किलो चामल दिएका छौँ। भनेपछि यो सबै हल्ला मात्र हो, कोही यहाँ खाना नपाएका पनि छैनन्, कोही अल्पत्र परेका पनि छैनन्। यो सबै प्रक्रिया चाहिँ सहज ढङ्गले गएको छ।
महेश सर, कोही पनि भोकै भएन। महेश सर, तपाईँहरू युवा नेताहरू हुनुहुन्छ, कोही पनि भोकै मर्नु भएन नेपालमा।
अहिले तपाईँ नेपालमा आउनु न, जापानबाट तपाईँ नेपालमा आएको कति भयो? काठमाडौँका सडकमा माग्ने कति थिए भन्नु त? काठमाडौँ सडकमा बिचरा खाना नपाएका असहाराहरू कपाल पालेर जिङ्गे पारेर हिँडेका कति थिए? यी सबै अहिले काठमाडौँको सडक माग्ने पीडित, भोकमरी पीडित कोही पनि छैन। 1.5 लाख त माग्ने इन्डिया गएछन्, 1.5 लाख त खान नपाएको मान्छे इन्डिया गएछ।
कोही
इन्डियाका मान्छे नेपाल आएर मागेर नेपाल माग्नेको देश भन्ने छवि बनाइरहेको थियो।
पनि बेला बेलामा मिडियामा आउँछ, बेला बेला जो बहसको विषय बन्छ, यो सबै बदनाम गर्ने नियतले हो।
अब अहिले त के छ भने हरेक व्यक्ति पत्रकार, हरेक व्यक्तिसँग क्यामेरा, हरेक व्यक्तिसँग भिडियो क्यामेरा छ होइन। अब राम राज्य त नेपालमा कहाँ छ त? अमेरिकामा त त्यत्रो चाहिँ नि कोभिड-19ले कति मान्छे मरिरहेको छ, न्यु त्यस्तो असुरक्षित छ। तपाईँको जापानको अस्ति मेरो एकजना साथीले रुँदै फोन गर्नुभएको थियो, आज जापानमा राम राज्य छ र अनि नेपालमा चाहिँ राम राज्य कसरी खोज्ने? अनि त्यो पनि कहाँ साथीले खोज्ने जसले हिजो चाहिँ यत्रो वर्ष चाहिँ नेपालमा कुशासन र भ्रष्टाचारलाई संस्थागत गरेको छ। हो
जापानमा लकडाउनै छैन, यस्तो व्यस्त सहर, लगभग तपाईँको 1 करोड जनसङ्ख्या छ टोकियोमा, होइन?
हो, त्यो त जापानमा लकडाउन छैन, उसले नयाँ स्ट्राटेजीले गएको छ। हामीले लकडाउन गरेर जानुपर्ने हाम्रो बाध्यता किन छ भने हाम्रो छिमेकी राष्ट्र इन्डिया छ। अब इन्डियाबाट आएका मात्रै हेर्नु त हाम्रो चाहिँ के अरे मुस्लिम समुदायमा त्यत्रो चाहिँ ऊ देखियो कोरोनाको सङ्क्रमण। त्यसो भएको हुनाले नेपालमा रामराज्य आयो म भन्दिनँ, तर पहिलाभन्दा धेरै राम्रो सुधार छ। नेपालमा खाना नपाउने कोही पनि हुँदैन, किनभने यत्रो चाहिँ
होइन, सुधार छ भन्दैमा ढुक्क भरेर बस्ने अवस्थाको छैन, वातावरण छैन। भारतमा हेर्नुहोस्
कोही ढुक्क भएर बसेको छैन। अहिले सबै स्वास्थ्य केन्द्रमा पिपिईको व्यवस्था गरिदिएको छ, ऱ्यापिड टेस्ट प्रणालीलाई अगाडि बढाइएको छ।
महेश,
प्रत्येक प्रदेश सरकारदेखि लिएर स्थानीय तहले चाहिँ राहतदेखि लिएर सारा कुरा चाहिँ वितरण गरेको छ। सबै हामी एकदम सक्रियताका साथ लागेका छौँ, कोही पनि ढुक्क भएर बसेको छैन।
भारतमा अत्यधिक यसले आक्रमण गरिरहेको छ। अमेरिकाकै कुरा गर्नु छ भनेदेखि पनि तपाईँको भियतनाम वारमा मारिएका भन्दा पनि बढी चाहिँ त्यहाँ लगभग 57-58 हजार पुगिसक्यो। हेर्नु कस्तो विडम्बना छ। भोलि यदि नेपाल स्वास्थ्यमा त सबैभन्दा डाउन कन्ट्री हो नि, हामीसँग त्यस्तो त्यति ठुल्ठुलो हस्पिटलहरू छैन, हामीसँग त्यस्तो एक्सपर्टहरू छैन, होइन? गाह्रो छ नि। यो भाइरल रूप नलियोस्, यसका लागि नेतृत्व एकदम गम्भीर रूप।
यस्तो नेपाल छैन भने पनि नभनौँ, नेपालमा छ। हामीले अहिले हेऱ्यौँ नेपालमा प्रशस्त आइसियुहरू छन्, नेपालमा तपाईँको भेन्टिलेटर मेसिनहरू 500 भन्दा बढी भएको देखियो। नेपालका निजी अस्पतालहरू पनि निकै क्षमता भएको देखियो। सुरुमा निजी अस्पतालहरूले आतङ्की भए पनि पछिल्लो बेला उनीहरू पनि अपडेट छन्। नेपालका सरकारी अस्पतालहरूले आइसोलेसन वार्डदेखि लिएर सबै कुरा व्यवस्थित गर्यो। नेपालका सबै होटलहरूले क्वारेन्टिन बनाउनलाई तयार छन्। नेपालका सबै व्यवसायीहरूले खाद्य सामग्रीलाई हामी बजार भाउलाई नियन्त्रण गरेर बेच्छौँ भनिरहेका छन्। नेपालका सहकारी सङ्घहरूले तरकारीदेखि लिएर सबै कुरा घर घर सप्लाई गरिरहेका छन्। भनेपछि नेपाल अहिले धेरै व्यवस्थित, धेरै समृद्ध र धेरै राम्रो भएको रहेछ भन्ने कुरा यो लकडाउनमा चाहिँ अनुभूति भएको छ।
ओके, तपाईँ सम्भावना बोकेको नेता पनि हो होइन? युवा नेताहरूले प्रधानमन्त्रीको पद सम्हाल्न सक्छ र त्यसका लागि युवालाई नै सार्नुपर्छ भन्ने एउटा बहस पनि चलिरहेको बेला जस्तो विभिन्न समयमा भ्रष्टाचारका केसहरू पनि आउँछन्। स्वास्थ्य सामग्रीमा चिनबाट हामीले जुन स्वास्थ्य सामग्री ल्यायौँ त्यसमा ठुलो भ्रष्टाचार, त्यसमा अनियमितता
त्यसमा कुनै भ्रष्टाचार भएको छैन, त्यो सामान आउनै पाएको छैन। स्वास्थ्य विभागले त्यसको टेन्डर गर्यो।
तपाईँकै पार्टी
त्यही सुन्नु न, त्यही दौरानमा अमेरिकाले फ्रान्समा लान आँटेको सामग्री 5 गुणा बढी तिरेर लग्यो। अमेरिकी समाजले त्यो पचायो। नेपाली समाजमा चाहिँ अलिकति महँगो भएको कुराको स्याल हुइया गरियो।
अनियमितता
तपाईँको स्वास्थ्य विभागले त्यो सामग्रीहरूलाई ल्याउनको लागि टेन्डर गर्यो। जब त्यो बारेमा क्वेसन उठेपछि त्यसलाई क्यान्सल गरिदियो। यसमा प्रधानमन्त्रीको नाम जोड्न पर्ने, मन्त्रीको नाम जोड्न पर्ने यो कुरा चाहिँ प्रोपोगान्डा हो। त्यसमा चाहिँ यो कुनै कार्यान्वयन भएको पनि होइन, केही पनि भएको होइन। यसलाई चाहिँ एकदम गलत ढङ्गले चाहिँ भ्रम फिजाइएको छ।
होइन, प्रश्न जब तेर्सिसकेपछि छानबिन त गर्नुपर्छ नि निष्पक्ष रूपले।
छानबिन हुनै नसकेपछि त्यो कार्यान्वयन नभए छानबिन नै गर्नु पर्ने नि। जुन ग्रुप त्यसमा संलग्न थियो उसलाई ब्ल्याक लिस्टमा सरकारले राख्थ्यो, टेन्डर खारेज गरिदियो। अब के छानबिन, के नजन्मेको छोरो जरसाप भन्थ्यो क्या, नजन्मेको छोरो जरसाप भन्थ्यो नि, हुँदैन भएको कुराले भ्रष्टाचारी भन्थ्यो नि।
ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ माननीयज्यू होइन? अब पार्टी कसरी अगाडि जान्छ? अब विदेशमा रहेका युवाहरूको बारेमा तपाईँ कतिको चिन्तित हुनुहुन्छ? किनभनेदेखि विदेशमा अझै पनि अल्पत्र छन् है। यो कुरालाई चाहिँ बस्नेतज्यू तपाईँले ध्यान गराउनु।
अब विदेशमा रहेका युवाहरूलाई अहिले जहाँ जहाँ हुनुहुन्छ उहाँहरू आफ्नो ठाउँमा सुरक्षित बस्ने हो, किनभने अहिले लकडाउनको कारणले हाम्रो हवाई यातायातदेखि लिएर सम्पूर्ण यातायात बन्द भएको कारणले नेपालमा प्रवेश गर्ने कुरा अहिले सम्भावना छैन। जब सम्बन्धित देशहरूको बिचमा र हाम्रो हुनसक्छ, फर्किन चाहने साथीहरूलाई यहाँ व्यवस्थित गर्ने, राख्ने, क्वारेन्टाइन बनाउने लगायतको विषयमा नेपाल सरकारले व्यवस्थित योजना बनाउँछ र विदेशमा रहेका साथीहरू चाहिँ अहिले आफ्नो ठाउँमा सुरक्षित रहनुको लागि चाहिँ अनुरोध गर्ने र काहीँ केही समस्या रह्यो भने सम्बन्धित देशका राजदूतावासहरूमा चाहिँ सम्पर्क गर्ने र सरकारले उहाँहरूको समस्यालाई समाधान गर्ने संयन्त्र चाहिँ व्यवस्थित ढङ्गले बनाएको छ।
ओके, जाँदा जाँदै व्यवस्थापन गर्नुपर्छ, अहिले समीक्षा पनि हुनुपर्छ, राजनीतिक बहसको पनि खाँचो भएको छ। तपाईँको देशमा बेरोजगारी त छँदैछ, हाम्रा युवाहरू अझै पनि बेरोजगार छन्, तपाईँलाई राम्रोसँग थाहा छ। उहाँहरूलाई व्यवस्थापन गर्न नसकिरहँदा यो अनसिनवारबाट विदेशबाट पनि अब नेपाल आउने तयारी हुँदैछ ठुलो लाखौँको सङ्ख्यामा। कसरी व्यवस्थापन गर्ने? भोलि त्यो शक्तिले भयावह लिन सक्छ बस्नेतज्यू?
सक्छ। हामी कहाँ अब जलविद्युतको पर्याप्त सम्भावना छ। कृषिको माध्यमबाट कृषिसित सम्बन्धित उद्योगहरूलाई स्थापना गरेर आधुनिक कृषिलाई स्थापित गर्ने ढङ्गले सरकारले बजेट ल्याउनेछ। हाम्रा घरेलु तथा कुटिल उद्योगहरूलाई नयाँ ढङ्गले विकास गर्नेछ। अब युवाहरूलाई नेपालमा रोजगारीका असङ्ख्य सम्भावनाहरू यो सरकारले अगाडि बढाउँछ र त्यो दिशातर्फ चाहिँ नेपाल जाँदैछ। त्यसो भएको हुनाले विदेशमा रहेका साथीहरू जो नेपाल फर्किनुहुन्छ उहाँले सिकेको श्रम, सिप र उहाँले ल्याउने जुन बजेट स्रोत, यो तिनवटा कुराको चाहिँ सदुपयोग नेपालमा चाहिँ बडो सशक्त ढङ्गले हुन्छ। त्यो ढङ्गले आउनुको लागि तयारी गर्नलाई म अनुरोध गर्न चाहन्छु।
ओके, जाँदा जाँदै तपाईँमाथि लागेको आरोप छ, त्यसलाई कसरी प्रतिवाद गर्नु?
हस्। प्रतिवाद भनेको म कामबाट प्रतिवाद गर्छु। महेश बस्नेतले मुखभन्दा कामबाट प्रतिरोध गर्छ। अब फेरि मुखै नचलाउँदा पनि जवाफै नदिँदा पनि फेरि मान्छे भ्रम नहोस् भनेर म चाहिँ मेरो कामबाट प्रतिवाद गर्छु र तपाईँलाई फुर्सद भयो भने मेरो भक्तपुर जिल्लामा आउनु होला, मेरो बच्चादेखिको अहिलेसम्मको बायोडाटा उतार्नु होला, म के हो भन्ने कुरा सबैले बुझ्छन्। यो भ्रम, यस्ता यस्ता खालका हावा भ्रमले कहिले पनि मलाई केही छुँदैन। विगतमा पनि मेरो विरुद्ध यस्ता भ्रमहरू फिजाइएको थियो। अब यो भ्रमले चाहिँ कसैलाई केही छुनेवाला छैन। यो 5 दिनको, यो 2 दिनको घाम छाया भन्छ नि, यो 2 दिनको घाम छाया मात्रै हो। यो घाम
अकिन गर्दै हुनुहुन्छ। तपाईँले पनि त म माथि अत्याचार, तपाईँले पनि कानुनी प्रक्रियामा जानु।
कानुनको प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने, बुझ्नुभयो नि, कानुनको प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने एउटा दोषी के अरे 100वटा निर्दोष के अरे दोषी बचुन् पऱ्यो, एउटा निर्दोष नपरोस् भन्छ। सुरेन्द्र यादव मन्त्री हुनको लागि साँठगाँठ गरेर मुख मिठाएर मैथिली खाजा खाएर, चिकन रोस्ट खाएर, ब्ल्याक लेभल खाएर मन्त्री हुन काठमाडौँ आउने, अनि जब त्यो सपना तुइएपछि चाहिँ अरूलाई आरोप लाउने, यो कुरा चाहिँ समयले यसको हिसाब किताब गर्छ। र सुरेन्द्रजी चाहिँ पदलोलुप अपराधी हो कि अथवा आङकाजीदेखि लिएर विश्वदीपहरू जस्तै बाबुरामको घरमा उनीहरूलाई तिनीहरू अपहरणकारी हुन् कि बाबुराम र विश्वदीप जस्तै ट्विटर र सोसियल मिडियामा यस्तो लेखे उनीहरू साइबर क्राइमका वाहक हुन् कि महेश बस्नेत, किसान श्रेष्ठ, सर्वेन्द्र हो, यो चाहिँ समयले बताउँछ। मैले यति नै तपाईँसँग।
महेश बस्नेतज्यू, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूको अगाडि के भन्न चाहनुहुन्छ?
हस्, म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र जापानमा रहेका नेपालीहरू र समग्र दर्शकहरूलाई मेरो कुरा सुनिदिनु भएको म धन्यवाद, तपाईँलाई एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। र राजनीतिभित्र आरोह अवरोहहरू आउँछन्, राजनीतिभित्र अनेक खालका चलखेलहरू हुन्छन्, यसका धेरै तिकडमहरू हुन्छन्।
हस्,
अहिले हामीले चालेको कदम ठिक थियो भन्ने कुरा 1 वर्ष, 2 वर्ष, 3 वर्ष पछाडि तपाईँले अझ गहिराइको साथ समीक्षा गर्नुहुन्छ। अहिले केपी शर्मा ओलीलाई हटाएर मुलुकमा अस्थिरताको बिउ रोपेर 52-53 सालमा जुन जस्तो अवस्थामा जुन लान खोजिँदैछ, यसलाई रोक्ने एउटा मूल वाहकको रूपमा मैले भूमिका खेलेको छु र त्यो सुरेन्द्रजीसँग अर्को सहकार्य पनि त्यसको एउटा स्वरूप थियो। अब भोलि यसको समीक्षा हुनेछ। म सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन्छु र एकदम सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, राम्रोसँग बस्नुहोला। हस्त धन्यवाद, नमस्ते।
हाम्रो उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली युवा नेता, त्यसै गरी प्रतिनिधि सभाका सदस्य र भूतपूर्व उद्योग मन्त्री महेश बस्नेत सर। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hptamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने प्रयासमा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। म एचपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।